दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी ननस्टपमा यहाँलाई स्वागत छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओली नेतृत्वको सरकारले जहाँ टेक्यो त्यहीँ भ्रष्टाचार हुने गरेको आरोप लगाएका छन्। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोटीमा वाइसिएलको श्रम र उत्पादन सम्बन्धी अभियानको उद्घाटन गर्दै उनले ओली सरकारले भ्रष्टाचार बाहेक केही नगरेको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणमा मन्त्री बलराम अधिकारीको 32 लाख घुस लिएको दावी सहितको अडियो सार्वजनिक भएपछि छानबिन गर्न माग गरेको छ। यसअघि प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको पनि घुस डिल गरेको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बाघको संज्ञा दिँदै उनको राज रहुन्जेल सहगोत्रीहरूलाई जे गर्न पनि छुट भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यादवले भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरूप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। उनले घुस डिल प्रकरणमा मुछिएका राजकुमार गुप्तालाई मधेसी भएका कारण राजीनामा दिन बाध्य पारिएको तर भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु नपर्ने अध्यक्ष यादवले बताएका छन्। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनप्रति सकारात्मक टिप्पणी गरेकी छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी कोइरालाले सक्रिय राजनीतिमा भण्डारीको पुनरागमन महिलाहरूका लागि उत्साह भएको टिप्पणी गरेकी हुन्। उनले भण्डारीसँग खिचिएको पुरानो फोटोसहित फेसबुकमा पोस्ट गरेकी छन्। गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताएका छन्। बिहिबार अन्तर्पार्टी महिला सञ्जालका पदाधिकारीहरू सहितको भेटघाटमा मन्त्री लेखकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गरी गृह कार्य गरिने बताएका हुन्। राष्ट्रिय सूचना आयोगले सार्वजनिक निकायमा भए गरेका काम कारबाहीको सूचनालाई बिहिबारदेखि अनलाइन मार्फत उपलब्ध गराउन प्रारम्भ गरेको छ। बिहिबार आयोगले पत्रकार सम्मेलनको आयोजना गर्दै आरटीआई म्यानेजमेन्ट सिस्टमलाई अनलाइन मार्फत उपलब्ध गराउन सुरु गरिएको जानकारी दिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा अब केवल उज्यालो दिने माध्यम मात्र नभई मुलुकको समृद्धिसँग गाँसिएको विषय भएको उल्लेख गरेका छन्। बिहिबार विद्युत विकास विभागको 32औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले अब भाषण मात्र गरेर होइन, जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको पनि बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक पूर्वाधार तयार नगरी मुलुकको औद्योगिकरण सम्भव नहुने बताएका छन्। बिहिबार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको 38औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले उद्योगी तथा व्यवसायीहरूले जग्गा र पूर्वाधार व्यक्तिगत लगानी गरेर उद्योग सञ्चालन गर्नु चुनौतीपूर्ण रहेको भन्दै उनले औद्योगिक पार्क निर्माणलाई प्राथमिकता दिनुपर्ने बताए। आर्थिक वर्ष 2081-82 मा 11 खर्ब 78 अर्ब 82 करोड रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2080-81 को भन्दा यो 1 खर्ब 20 अर्ब बढी हो। साउन 1 देखि आर्थिक वर्ष 2082-83 सुरु भएको छ। चालु आर्थिक वर्षमा 13 खर्ब 15 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य छ। नयाँ आर्थिक वर्ष 2082-83 मा सुरु भएसँगै सरकारले ल्याएको बजेट कार्यान्वयन पनि सुरु भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले बजेट मार्फत लिएका नयाँ नीति र नयाँ कार्यक्रमहरू कार्यान्वयनमा गएका छन्। सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्बको बजेट ल्याएको थियो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा मौलाएको निराशा र राम्रो काम गर्नेलाई अपमानित गर्ने प्रवृत्तिको अन्त्य गर्न उज्यालो नेपाल अभियान सुरु गरेको घोषणा गरेका छन्।
घिसिङले आफ्नो नयाँ अभियानको मुख्य उद्देश्य देशमा आशा जगाउनु र आत्मविश्वास बढाउनु रहेको बताए। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोक खण्डमा साउन 1 गतेदेखि एक महिना रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। विपदजन्य घटना हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय काभ्रेले काभ्रे भन्ज्याङदेखि नेपाल थोकसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म 12 घण्टा सवारी साधन चलाउन रोक लगाएको हो। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। मध्य प्रदेशमा असार सकिँदासम्म धान रोपाइँ 66% मात्रै सकिएको छ। सिँचाइको सुविधा भएको खेतमा रोपाइँ भए पनि आकाशे पानीमा भर पर्नुपर्ने खेतमा रोपाइँ भएको छैन। मध्य प्रदेशमा पानी नपर्दा रोपाइँसँगै खानेपानीको पनि समस्या भएको छ। नयाँ आर्थिक वर्ष 2082-83 को पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्से बिहिबार 75.84 अङ्कले बढेर 2870.63 बिन्दुमा पुगेको छ। यसअघि गएको फागुन 19 गते नेप्से 2876 बिन्दुमा पुगेको थियो। रसुवागढीमा बेली ब्रिज राख्ने बारे नेपाल र चीन सरकारबीच सहमति भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा चीनका राजदूत चेन सोङसँग दशैं अघि बेली ब्रिज जडान गर्ने सहमति भएको हो। डिजिटल भुक्तानी सेवा प्रदायक खल्ती र आइएमई पेले औपचारिक रूपमा मर्जरको घोषणा गरेका छन्। आइएमई पे र खल्ती मर्जरपछि बनेको खल्ती बाई आइएमईले बिहिबारदेखि कारोबार सुरु गरेको छ। अमेरिकामा डेमोक्रेटिक नेतृत्वका 20 राज्यले सङ्घीय आपतकालीन व्यवस्थापन एजेन्सी फीमा विरुद्ध मुद्दा दायर गरेका छन्। लामो समयदेखि चलिरहेको अनुदान कार्यक्रम बन्द गर्ने ट्रम्प प्रशासनको निर्णय रद्द गर्न माग गर्दै यी राज्यहरूले मुद्दा दायर गरेका हुन्। भारतको अहमदाबादमा गत जुन 12 मा भएको एयर इन्डियाको विमानको इन्जिनमा पाइलटले नै इन्धन प्रवाह रोकेको बताइएको छ। अमेरिकी प्रारम्भिक मूल्याङ्कनका अनुसार ब्ल्याक बक्स रेकर्डिङले दुर्घटनाग्रस्त एयर इन्डिया विमानको दुवै इन्जिनमा इन्धन प्रवाह बन्द गरेको बताइएको छ। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फिनिक्स फुटबल क्लबमा आबद्ध भएकी छन्। साम्बा सन् 2025-26 सिजनका लागि अस्ट्रेलियाको ए लिग खेल्ने क्लब वेलिङटनमा अनुबन्धन भएकी हुन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि यसले अस्ट्रेलियाको शीर्ष डिभिजन लिग खेल्दै आएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जिटिभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।